राधे राधे। आउनुस्, पञ्चाङ्गको बारेमा एउटा विस्तारले चाहिँ मैले यहाँहरूलाई जानकारी गराउँदैछु। यही सन्दर्भमा तिथि हैन, विभिन्न किसिमका तिथिका प्रकार, भिन्न भिन्न श्रेणीका तिथिहरू हैन, मुहूर्त साधने बेलामा चाहिँ हामीले तिथिलाई कसरी विचार गर्ने र नक्षत्र सम्बन्धी केही जानकारी मैले यहाँलाई योभन्दा पूर्वको भिडियोमा दिइसकेको छु। अब कुरा गरौँ पञ्चकको बारेमा। हुन त मैले पञ्चकको बारेमा पहिल्यै सुरुमै पनि एउटा भिडियो हालेको थिएँ, सर्ट भिडियो। अब कुरा गरौँ पञ्चक। अब पञ्चक चाहिँ कस्तो हुन्छ भनेदेखि जब जब चन्द्रमा कुम्भ र मीन राशिमा आउँछन् त्यति बेला पञ्चक पर्दछ। जस्तै धनिष्ठा, शतभिषा, पूर्वभाद्रा, उत्तरभाद्रा र रेवती नक्षत्रमा चन्द्रमा हुँदाखेरि पञ्चक भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब पञ्चकलाई अब विचार कसरी गर्ने त भन्दाखेरि अब पञ्चकको बेलामा जस्तै यम पञ्चक हुन्छ, देव पञ्चक हुन्छ, भीष्म पञ्चक हुन्छ, त्यसको पनि छुट्टा छुट्टै हुन्छ फल। त्यो कुन पञ्चकमा के कार्य गर्ने भनेर चाहिँ त्यो विस्तारले म तपाईँलाई पछि भन्दै जाउँला। अब खास गरेर सामान्य रूपमा कुरा गर्दाखेरि पञ्चकमा हामीले काम गर्ने हो भनेदेखि चाहिँ 5 गुणा चाहिँ त्यो कामको हानि हुन्छ, 5 गुणा। जस्तै घर छाउन हुँदैन हैन। अब प्रेतदाह, अब जस्तै कोही मान्छे पञ्चकमा मृत्यु भयो भनेदेखि चाहिँ पञ्चक विधि पुरा गरेर पुतलदाह इत्यादि चाहिँ हैन, कुशको चाहिँ अब अर्को चाहिँ सब बनाएर 5वटा बनाएर त्यसरी चाहिँ गर्ने चलन छ। घाँस काट्ने हैन, अब घाँस काट्ने दिन निकाल्न पर्यो, अथवा चाहिँ काठ काट्ने हैन, खलियो बनाउने हैन, अथवा चाहिँ काठहरू चाहिँ एकत्र गर्ने, खाट बनाउने, फर्निचरको काम हैन, चुल्हा इत्यादिको काम चाहिँ यी गर्न चाहिँ पञ्चककालमा चाहिँ निषेध मानिएको छ। अब आवश्यक कार्य जस्तै अब कसैको मरभाग मृत्यु भयो भनेदेखि चाहिँ प्रेतदाह इत्यादि गर्नको लागि चाहिँ त्यसको हैन अशुभ फललाई केही कम होस् भनेर चाहिँ कुशको विधान गर्ने त्यो चलन छ। र दक्षिणतिरको यात्रा पनि पञ्चककालमा चाहिँ गर्न हुँदैन, विशेष गरेर चाहिँ वर्जित मानिएको छ दक्षिण दिशाको यात्राको लागि। राधे।